हेलो हेलो, welcome welcome साथीहरू, welcome. फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ है, धेरै धेरै स्वागत छ। अनि यहाँहरूको खबर के छ बताइदिनुहोस्। यहाँ मेरो एकदम ठिकठाक छ है साथी हो, यस्तै छ। आजको दिन विशेष त्यस्तो खासै त के थिएन साथी हो, र पनि मैले आज यहाँ 2 दिनमा चाहिँ खोर्सानी गोडिसकेँ है भनेर यहाँ एउटा तपाईँहरूको सामु एउटा भ्लग बनाएर ल्याउँ कि जस्तो लागेर साथी हो। हेर्नुहोला मेरो गाउँमा, मेरो गाउँको पनि मेरो घरमा यसपालि चाहिँ मैले खोर्सानी 5 कल्ला लगाएको छु साथी हो। 2 दिनमा चाहिँ सकेँ मैले गोडेर है। अब यो खोर्सानी फुल्दैछ, कोही फुल्न आँट्यो, कोही फुल्दैछ है। फुलेपछि त फल्यो भन्दा भइगयो साथी हो होइन। अकबरे डल्ले खोर्सानीको खेती चाहिँ यसरी गरिँदो रहेछ है साथी, हेर्नुहोस् है। मैले पनि कहिले गरेको थिइनँ, गर्न त अब पहिला यसो घरमै खाने टोकी खाने त रोप्नु त रोपेको नि, एक कल्ला 10-12 झ्याङ, तर यसपालि चाहिँ मैले व्यावसायिक रूपमै गर्ने कोसिस गरेको। हेरौँ कहाँसम्म कतिसम्म सफल भइन्छ होइन। मौसमले होइन, हावापानी मौसम र हरेक कुरा कतिको साथ दिँदो रहेछ। मैले गोडेको हेर्नुहोस् है साथी हो, चिडिक्क भएको छ। अकबरे डल्ले खोर्सानी, डल्ले खोर्सानी यहाँहरू कस कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला साथी हो। हेर्नु होला, यो चाहिँ घरमाथिको मात्रै है, हाम्रो पुरानो अब अहिले हामी बस्दै गरेको भनेको तल नयाँ घर हो। अहिले हामी पहिलाको हाम्रो पुरानो घर माथितिर मैले एक कल्ला रोपेको थिएँ। अब त्यो पुरानो घरमुनि भनेको जम्मा मैले 3 कल्ला 4 कल्ला छ है साथी हो, 4 कल्ला छ। यस्तो छ, त्यहाँको पनि यस्तै भएको छ खोर्सानीको बोटहरू सबै फल्नलाई फुल्नलाई एकदम तयारी छ। हेर्नुहोस् न, फुल्नलाई यहाँ तयारी छ कि छैन त, हेर्नुहोस् त यस्तो दामी। ओहो, सबै फल्नलाई तयारी छ कि साथीहरू, यो खोर्सानीहरू फुल्नलाई। गाउँघरमा के हो साथी हो, यो एउटा काम सिधेपछि अर्को काम भइहाल्छ होइन। आजको मेरो ड्युटी चाहिँ यस्तै यस्तै भयो हो साथी हो, हेर्नुहोला है। सबै फुल्नलाई एकदम तयारी, तयारीमा छन् नि बिचरा यिनीहरू सबै। मैले यो चाहिँ सुरुमा बढ्दाखेरि चाहिँ उसको मूल डाँठ हुन्छ नि, त्यो डाँठो सबै चुडाइदिएको थिएँ कि साथी हो, सबै चुडाइदिएको थिएँ। अनि चुडाएर चाहिँ त्यो डाँठ मूल अनि यो चाहिँ त्यस पछाडि झ्याम्मै भएर आएको, एउटा दुइटा तिनवटा हाँगा यसरी हान्छ कि त्यो बिचको मूल गरेपछि भाँचिदिएपछि यसरी झ्याम्मै भएर आउँछ। हेर्नु होला, सबै झ्याम झ्याम भएर आएको छ कि साथी हो। यो पनि यस्तो दामी फल्नुपर्छ फुल्नुपर्छ भनेर उहाँ पनि अगाडि लागिरहनु भएको छ होइन। मेरो आजको ड्युटी चाहिँ यस्तै यस्तै भयो है साथी हो, यस्तै यस्तै छ। गाउँघरमा काम कुरा भनेको कहिले सकिँदैन होइन, गर्न चाहिँ सक्नुपर्छ, हरेक कुरा हुन्छ, हरेक कुरा। अलिक हाम्रो गाउँठाउँमा चाहिँ बिक्री बजार अलिक पाएको छैन, र पनि अब यसपालि चाहिँ म सम्बन्धित ठाउँमै गएर सम्पर्क गरेर अब यत्रो त खाएर गाउँघरतिर बाँडेर साध्यै हुँदैन होइन, फलेपछि सम्बन्धित ठाउँमै बजारमै लगेर कन्ट्याक्ट गरेर बेच्ने मैले निर्णय गरेर त्यही भएर यसपालि चाहिँ मैले अकबरे खोर्सानी चाहिँ 4 कल्ला 5 कल्ला लगाएको छु साथी हो। हाम्रो ठाउँमा खासै बजार भाउ छैन नि त, अब मेन रोड छैन साथी हो, गाउँको कच्ची बाटो छ। अब हुन्छ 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 भन्छन् होइन, पिच रोड आइदिए त हरेक कुराले भाउ पाउँथ्यो होला, हुन्थ्यो होला। तर ल है साथी, यस्तै छ, बिस्तारै विकास हुन्छ होला भन्ने आशातिर छौँ हामी पनि है। यस्तै छ आजको विशेष मेरो भ्लग। यहाँहरूलाई कस्तो लाग्यो? जो जो साथीले स्किप नगरी मेरो भ्लगलाई हेरिदिनु भयो सुरुबाट अन्त्यसम्म, उहाँहरूलाई धेरै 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 विशेष गरेर धन्यवाद। र नयाँ साथी हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि साथै छेउमैमा भएको बेल आइकन घन्टी पनि बजाइदिनु होला साथी है।
अनि भिडियो हेर्नुहुँदा अनिवार्य रूपमा कमेन्ट छोड्नुहोला, म रिप्लाई दिनेछु। यहाँहरूको सदैव साथ सपोर्टको खाँचो छ मलाई साथीहरू। यति यसो भन्दै आजलाई मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ है त साथी हो। फेरि पनि अर्को अर्को यस्तै राम्रा राम्रा अर्ग्यानिक भिडियो लिएर भ्लग लिएर आउने हजुरहरूको सामु प्रतिज्ञा गर्दै अहिले चाहिँ म छुट्टिएँ। बाई बाई, बाई बाई, हस्त धन्यवाद। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला साथी हो। हस्त धन्यवाद।